हेलो नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ। म नेपाल आएको भनेको झन्डै एक महिना भएको छ। अनि मैले नेपाल आइसके पछाडि के पाएँ भन्दाखेरि अहिलेका युवावर्गहरू सबैजना भनेको बेटिङ एपमा गेम यसको यति उसको यति भनेर जुवा तास्थ्यो, जुवा तास्यो त्यो सबैजना फसेको देखेँ। अनि मैले आफैले चिनेको भाइहरू पनि हैन दाईहरू पनि कतिजनाहरू ए बेटिङ एपमा यो खेल्ने त्यो खेल्ने यति पैसा आउँछ सट्टाबाजी भनेर धेरैजना गरेको देखेँ। मेरो एकदमै अनुरोध, तपाईँहरू यसमा फस्दै नफस्नु होला। किन नफस्ने म त्यो पनि भन्छु। मैले त्यत्तिकै नगर्नु भनिरहेको छुइनँ, मसँग केही अनुभव छ क्या त्यो बारेमा, त्यो भएर पनि तपाईँहरूलाई म भन्दैछु। यता लगभग पहिला एकताली नेपालका युट्युबरहरू कसले गरेर प्रमोसन गरे यताउता कच्याक कुचुक भएको त न्युज तपाईँहरूलाई थाहा छँदैछ। त्यतिखेर मलाई पनि अफर आएको थियो कि एउटा बेटिङ एप, नाम चलेकै बेटिङ एप जसले चाहिँ भनेको राम्रै पैसा दिँदो रहेछन्, फेरि राम्रै पैसा अफर गरेको थियो। अनि मैले सोधेँ क्या, तपाईँहरूले मलाई पैसा दिँदै हुनुहुन्छ कस्तो हो त, के आधारमा भन्दा जस्तै मैले तपाईँहरूलाई भन्नु पऱ्यो बेटिङ एप तपाईँहरू खेल्नुहोस्, मेरो प्रमो कोड यो, घरै बसी बसी तपाईँहरूले पैसा कमाउनुहुन्छ, तपाईँले 1000 हाल्नुभयो भने 12,000 20,000 पनि तपाईँहरूले जित्नुहुन्छ भन्दा त धेरैजना मलाई फलो गर्नेले ए होला त नि भनेर पैसा हाल्नुहुन्छ। अनि जब तपाईँहरूले त्यो पैसा हाल्नुहुन्छ, तपाईँहरूले हार्नुहुन्छ, त्यो बापतको पैसा तपाईँहरूले जति हाल्नुभएको छ नि हो त्यसको कमिसन मेरो गोजीमा आउने रहेछ। अनि मैले भने अह म त यो गर्दिनँ, हेर्नुहोस् मेरो भ्युवर्सलाई त्यसरी उहाँहरूको गोजीबाट पैसा तानेर म कसरी लिन्छु, म गर्दिनँ, मलाई मन परेन यो भनेर मैले त्यो गरिनँ। अनि त्यस पछाडि तपाईँहरू हेर्नुहोला, आजभन्दा 2 वर्ष अगाडि जब मलाई त्यतिखेर अफर आएको थियो अनि मैले एउटा भिडियो बनाएको थिएँ कि मलाई यस्तो यस्तो अफर आएको थियो, राम्रै पैसा आउने रहेछ, तर मैले मानिनँ। र आजदेखि भनेको कुनै पनि बेटिङ एप सम्बन्धी जुवातास सम्बन्धी कसैले मलाई जति पैसा दिए तापनि म प्रमोसन गर्दिनँ, मेरो च्यानलमा कहिले पनि आउनेवाला छैन, तपाईँहरू पनि नगर्नुहोला भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। तपाईँहरू भिडियो सर्च गर्न सक्नुहुन्छ। आज पनि भन्छु, यो एकदमै हुँदै हुँदैन, तपाईँहरू यसमा नफस्नुहोला। र म किन यो बारेमा बोलिरहेको छु भन्दाखेरि म आफै भनेको 4 वर्ष जति क्यासिनोमा काम गरेको, त्यही जुवा तास खेलाउने काम गर्थेँ, पोकर सोकर खेलाउँथेँ ओर्थेँ, अनि बेटिङ सेटिङ अनलाइन सनलाइन सबै कुरा हुन्थ्यो हाम्रो क्यासिनोदेखि। अनि मैले नजिकदेखि देखेको छु क्या कसरी काम हुन्छ, के काम हुन्छ, कसरी पैसा आउँछ, क्यासिनोमा के गर्छन् भन्ने कुरा सबै कुरा थाहा छ क्या मलाई, हुन्छ नि, थोरै बहुत मैले बुझेको छु। अनि त्यही आधारमा पनि भन्दैछु, कहिले पनि यस्ता बेटिङ एपहरूले भनेको तपाईँलाई पैसा दिँदैन। हेर्नुहोस्, एउटा गेमको तपाईँले जित्नुभयो आफ्नै ठाउँमा छ, तर त्यो सिस्टम सफ्टवेयर यसरी सेट गरेको हुन्छ कि म्याचहरू यसरी त्यहाँ हुन्छन् कि तपाईँले ओभरअल हार्नुहुन्छ हुन्छ। जुन त्यो एप हो नि, बेटिङ एप हो, अन्तिममा भनेको जित्ने भनेको उसले नै हो क्या, तपाईँले उसलाई बेट गर्नै सक्नुहुन्न क्या। हामी क्यासिनोमा गयौँ भने पनि के हुन्छ, कहिले पनि क्यासिनोलाई कसैले पनि बेट गर्नै सक्दैन। जस्तै एक दिन कसैले पैसा जितेर गएको छ भने त्यो मान्छेले भनेको अर्को हप्ता पनि आउँछ क्या, त्यो मैले यो हप्ता त जितेँ अब अर्को हप्ता पनि म जित्छु भनेर आउँछ। ओभरअलमा भनेको उसले त्यो जितेको पैसा त कुरै छोडिदिउँ, उसले आफ्नो गोजीमा भएको पनि सबै पैसा क्यासिनोलाई बुझाएर जान्छ क्या। अनि मैले क्यासिनोमा काम गर्दाखेरि पनि के देखेँ भन्दाखेरि त्यहाँ आउने कस्टमरहरू, त्यहाँ आउने जति पनि प्लेयरहरू हुन्छन् प्राय एउटै हुन्छन् क्या। अनि त्यो लत हुँदो रहेछ क्या। यो बेटिङ एपको पनि त्यस्तै हो, जब तपाईँले त्यो हाल्न थाल्नुहुन्छ अनि तपाईँले सर्टेन टाइम जित्नुहुन्छ, त्यसबाट जब तपाईँलाई बानी हुन्छ नि तपाईँ हाल्नुपर्छ पर्छ क्या। यो त एउटा नसा जस्तै हो क्या। त्यसो हुँदा यसको नसामा तपाईँहरू नफस्नु होला, नपर्नु होला क्या। क्यासिनोले पनि कहिले पनि, जस्तै एकजनाले जितेको छ 6जना म टेबलमा खेलाउँथेँ, दुईजनाले जितेको छ भने 4जनाले हारिरहेको हुन्थ्यो। अनि त्यो दुईजनाले जितेकोलाई भनेको त्यही टेबलमा आएको पैसाले पे गरिन्छ। अनि त्यसले पनि ओभरअलमा भनेको जति जितेको छ नि अन्तिममा त्यहाँको त्यो लाइट साइट यताउताले भनेको मान्छेलाई ती एट्र्याक्ट गरिदिन्छ, त्यो पैसा पनि अन्तिममा बुझाएरै जान्छ क्या। बेटिङ एप भनेको पनि त्यस्तै हो। अन्तिममा भनेको तपाईँले जति त्यहाँ जित्नु भएको छ भने पनि त्यो पैसा बेटिङ एपलाई नै अन्तिममा तपाईँले बुझाउनुहुन्छ। अन्तिममा तपाईँ कङ्गाल हुनुहुन्छ, टाट हुनुहुन्छ। पैसा कमाउने भनेको जुन त्यो एप छ नि हो उसले नै कमाउँछ। त्यसो हुँदा मेरो एकदम एडभाइस, तपाईँहरू यो बेटिङ एप स्याप अनलाइन सनलाइन जुवा तासमा लाग्दै नलाग्नु होला। अब मैले यति भनिराख्दै गर्दाखेरि कतिजना खेल्नुहुन्छ, पैसा डुबाउनुहुन्छ, आफ्नै ठाउँमा छ। नभए चाहिँ एउटा भाइ दाइ भतिज भान्जोले भनेको एडभाइस मान्नुहोस्, यो बेटिङ एप स्यापमा तपाईँहरू लाग्ने कामै नगर्नुहोस्। पैसा बरु लगानी गर्नुहोस्, बरु के गर्नुहोस्, बरु सेयर किनेर छोडिदिनुहोस्, बरु आइपिओ भर्नुहोस्, त्यता गर्नु भने सर्टेन बरु बढ्छ नि त, तर यता हाल्नुभयो भने चाहिँ त्यो गयो गयो तपाईँको सक्यो। र भिडियोलाई एक लाइक गरेर सेयर पनि गरिदिनुहोस्। अहिलेका युवावर्गहरूमा भनेको सबैजना क्या।
मोबाइलदेखि नै ठ्याक्क हुँदो रहेछ, जतिखेर बसेको छ बसेको छ, यो गेम त्यो गेम हजारको यति यो भनेको मात्र पाएँ। त्यो भएर पनि मलाई एकदमै दुःख लागेर आयो क्या, सेयर गर्नै मन लाग्यो, सेयर गरिदिनु होला सबैजनाले हेर्नुहोस्। कोही न कोहीले त पक्कै पनि यो ए ठिक भनेछ गर्नु हुँदैन भन्ने एकजनाले मात्र गर्नु भएन भने पनि मैले यो भिडियो बनाएकोमा एकदम सार्थक भएछ भन्ने सम्झिन्छु। सेयर गरिदिनु होला।